नमस्कार, म प्रकाश काफ्ले। म चाहिँ अब पहिला विदेश बसेर केही नहुने रहेछ भन्ने जस्तो सोचेर अनि आएर चाहिँ यहाँ कुखुरा पालन गरेको छु। व्यवसाय लोकल कुखुरा अब गर्दा राम्रै लागिरह। हामी अब दुइटै बुढाबुढी नै अब विदेशमा थियौँ।
रमाइलो थियो होला होइन विदेशमा पनि बुढाबुढीसँगै भएपछि त।
रमाइलो त रमाइलो हुने है, तर चाहिँ यता फेरि घरमा बालबच्चा अनि अब टुरा जस्तो हुने कि। लोकल कुखुरा छन् लोकल, अनि त्यसमा पनि अब कडकनाथहरू छन् होइन, अनि यसमा वन कुखुराका क्रसहरू पनि छन्, सबै प्रजातिका छन् यहाँ, कोही फाइटरहरू नि छन् होइन। 2 वर्ष भयो मैले पाल्न लागेको, विदेशबाट आएपछि लगत्तै सुरु गरेको। अहिले चाहिँ दिनको भनौँ न अब अन्डा बेच्दाखेरि यिनीहरूको दानासाना हिसाब गर्दा पनि दिनको 1500 मलाई यिनीहरूले दिन्छन्।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालचित्र.कममा। आज हामी तपाईहरूलाई व्यावसायिक रूपमा लोकल कुखुरा पालन कसरी गर्न सकिन्छ र लोकल कुखुरा पालेर पैसा कमाउने तौर तरिकाहरू के के छन् भन्ने बारेमा तयार पारिएको एउटा निकै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 25 लेबर नगरमा छौँ र यहाँबाट विगत 2 वर्षदेखि लोकल कुखुरा पालेर विदेशमा भन्दा राम्रो आम्दानी गर्दै आउनुभएका एकजना किसान प्रकाश काफ्लेसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। उहाँको दम्पति नै विगतमा 3.5 वर्षसम्म मालदिप्समा बसेर काम गर्नुभयो र मालदिप्समा बसेर काम गर्दै गर्दाखेरिको राम्रो कमाइलाई माया मारेर नेपालमा फर्केर आफ्नै माटोमा आफ्नै गाउँघरमा पाइने लोकल कुखुरा पालेर थोर बहुत अहिले आम्दानी पनि गर्दै आउनुभएको छ र यसमै उहाँलाई सन्तुष्टि पनि मिलेको छ। अब आज हामी उहाँसँग लोकल कुखुरा पाल्दै गर्दाखेरि के के चुनौती छन्, यसका फाइदाहरू के के छन्, बेफाइदा के छ, बजार कस्तो छ, लोकल कुखुरा कसरी चिनिन्छ भन्ने बारेमा गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ नेपालचित्र.कममा।
हजुर नमस्कार, म प्रकाश काफ्ले। मेरो ठेगाना भरतपुर 25, अब साबिक शुक्रनगर, शुक्रनगर 7। म चाहिँ अब पहिला विदेश बसेर धेरै स्ट्रगल गरेर अब चाहिँ विदेश बसेर केही नहुने रहेछ भन्ने जस्तो सोचेर अनि आएर चाहिँ यहाँ कुखुरा पालन गरेको छु। यस्तै छ अब कुखुरा अब व्यवसाय लोकल कुखुरा अब गर्दा राम्रै लागिरह। हामी अब दुइटै बुढाबुढी नै अब विदेशमा थियौँ। अहिले चाहिँ फेरि अब विदेश छोडेर चाहिँ अब यहाँ नेपालमा आएर आफ्नै भूमिमा केही गरौँ भन्ने सोचेर चाहिँ लोकल कुखुरा पालेका छौँ।
कुखुरा छन् सबै लोकल कुखुरा हुन्?
हजुर सबै लोकल कुखुरा छन् लोकल, अनि त्यसमा पनि अब कडकनाथहरू छन् होइन, अनि यसमा वन कुखुराका क्रसहरू पनि छन्, सबै प्रजातिका छन् यहाँ, कोही फाइटरहरू नि छन् होइन, सबै छ।
फाइटर कुखुरा पनि छ। फाइटर कुखुरा चाहिँ कस्तो हुँदो रहेछ?
फाइटर कुखुरा अब त्यस्तै हो, अब लामो लामो खुट्टा, लामो घाँटी, अलि ठुलो लामो तडीको हुन्छ फाइटर।
यो फाइटर कुखुरा त विशेष गरी विभिन्न यो कुखुराहरूकै लडाइँ प्रतियोगितामा लैजान्छ भन्छन् है।
हजुर हजुर,
तपाईँको यो फार्मबाट चाहिँ मासुको लागि लैजान्छन् कि लडाउनै लैजान्छन् नि?
मासुको लागि मात्रै हो, यहाँ त्यस्तो केही छैन नि त, छैन।
लडाउनको लागि छैन। कतिपयले चाहिँ लडाउनकै लागि पनि कुखुरा पाल्दा रहेछन् नि त।
त्यसरी उ गर्छन्, त्यो फाइटरै भन्छ नि त, त्यो लडाकु टाइपकै हुन्छ क्या, लामो लामो खुट्टा, मोटा मोटा खुट्टा हुन्छ त्यसो।
यहाँ भएकालाई त हान्दै हिँड्छ होला होइन त्यसले, फाइटर भनिसकेपछि।
त्यही त।
कति छन् अहिले लोकल कुखुरा तपाईँकोमा?
अहिले हाल त मसँग अन्दाजी 500 मात्रै छन् होइन। मसँग पहिला थियो, मैले अहिले सेल गरिसकेँ। 1000को लट थियो मेरो, 1000 कुखुरा राखेको थिएँ, अनि मैले चाहिँ 500 चाहिँ बेचिसकेँ।
कति वर्ष भयो नि लोकल कुखुरा पाल्न थाल्नु भएको चाहिँ?
हजुर 2 वर्ष भयो मैले पाल्न लागेको, विदेशबाट आएपछि लगत्तै सुरु गरेको।
सुरुमा कतिबाट सुरु गर्नुभएको थियो
मैले 100वटा चल्लाबाट सुरु गरेको।
लोकलै,
हजुर,
अनि बिस्तारै बढ्दै गए?
बिस्तारै बढाउँदै बढाउँदै अनि त्यसलाई चाहिँ 1500 पुऱ्याएँ। अनि अब त्यो क्रम अब बेच्ने फेरि राख्ने त्यो चाहिँ चालु छ। अब मैले आफै अहिले चल्ला पनि उत्पादन गर्छु।
तपाईँले 100वटा लोकल कुखुराबाट बढाउँदै बढाउँदै 1500सम्म पुर्याउनु भयो।
हजुर
अब अहिले चाहिँ तपाईँ खोरमा 500 जति कुखुरा छन्।
हजुर, अहिले हाललाई चाहिँ त्यति छ।
अब यो लोकल कुखुरा पाल्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ, यसका फाइदाहरू के के रहेछन्, चुनौतीहरू के हुन् भन्ने बारेमा पनि गफ गरौँला। तर त्योभन्दा पहिला चाहिँ तपाईँहरू बुढाबुढी नै फेरि विदेश पनि जानुभएको रहेछ।
हजुर,
कुन देश जानुभएको थियो,
मालदिप्स।
के कामको लागि जानुभयो नि?
हामी होटलमा काम गरेँ।
अनि बुढाबुढी सल्लाह गरेरै विदेश जानुभएको कि विदेश गएपछि भेट भयो हो कि के भयो?
यस्तो म पहिला गएँ, अनि गएपछि अनि फेरि बुढीलाई नि बोलाएँ,
एकै ठाउँमा
एकै ठाउँमा एउटै होटलमा काम गरेको हामी।
रमाइलो थियो होला होइन विदेशमा पनि बुढाबुढीसँगै भएपछि त?
रमाइलो त रमाइलो हुने है, तर चाहिँ यता फेरि घरमा बालबच्चा अनि अब टुरो जस्तो हुने कि, अनि त्यसपछि हे बुढी छोडिदियो, अब पैसा भनेको त्यस्तै हो, छोराछोरीलाई पनि बाबुआमा चाहिन्छ होइन, उहीँ गएर आफ्नो जमिन छ, अब उहीँ यहाँभन्दा थोरै मिहिनेत गऱ्यो भने पनि धेरै कमाउन सकिन्छ भन्ने तरिकाले अनि विदेश चाहिँ छोडेर आइयो।
कति थियो कमाइ तपाईँको मालदिप्समा?
मेरो चाहिँ 80,000 समथिङ हुन्थ्यो,
अनि दुईजनाको गरेर नि
दुईजना गरेर बुढीको 50 मेरो 80,000, 1,30,000 जति समथिङ।
त्यो माया मारिदिनु भयो।
माया मारियो।
अनि लगभग 1 लाखभन्दा बढीको तपाईँहरूको दुईजनाको आम्दानी थियो मालदिप्समा।
हजुर,
त्यति आम्दानी छ त यहाँ अहिले?
त्यति छैन, तर पनि अब लगभग लगभग अब बिस्तारै गर्दै जाँदा हुन्छ, आशा छ।
आशा छ
अब तपाईँको 100 लोकल कुखुराबाट कम्तीमा पनि 35,000 आउँछ होइन। अब मर्ने यताउता त अब रोग पनि त्यसमा हुन्छ होइन, कुनै बेला अब मर्छ पनि। अब यो फागुनको महिना लोकल कुखुरालाई सबभन्दा डेन्जर,
हो?
तातो हावा, यो मौसम चेन्ज हुन्छ नि, एकदम डेन्जर हुन्छ अहिले चाहिँ।
मान्छेलाई जस्तै यसलाई पनि विभिन्न किसिमको भाइरसहरूले आक्रमण गर्छन् होला होइन?
त्यही त मान्छेहरूलाई नि रुवाखोकी यताउता हुन्छ नि त्यस्तो।
अनि विदेशमा बसेर कमाएको पैसा नै यहाँ लगानी गर्नुभयो कि फेरि ऋण खोजेर लगाउनु भयो, कसो गर्नुभयो?
हजुर, त्यही पैसा लगानी गरे हो।
कति जति लगानी गर्नुभयो सुरुमा?
यो खोर बनाउन अनि कम्पाउन्ड गर्न अन्दाजी 5 लाख लगानी गरेँ मैले।
त्यति त कमाउनु पनि भयो होला 2 वर्षमा।
होइन, कमाइयो।
कति कमाउनु भयो 2 वर्षमा?
ठ्याक्कै त अब के हिसाब हुन्छ र होइन, हिसाबै राखिएन। तर चाहिँ अब कमाउन चाहिँ अब कमाएकै हो, तर पनि विदेश बस्न चाहिँ मन लागेन। अब केटाकेटी अब हुर्किँदा खानु होइन, यिनीहरू अब बाबुआमा नभएको छोराछोरी चाहिँ अब के अरे घरको खाजा नखाने, चाउमिन मोमो खाने त्यस्तो हुन्छ नि त। उताबाट पैसा पेलिदिया हुन्छ, यतापट्टि बच्चाहरू बिग्रिरहेको हुन्छन् क्या। अनि अब ठुलो हुँदै जान्छ छोरो, त्यो गाँजा खाने भयो भने त अनि हामीले चाहिँ पैसा कमाएको के काम, कहाँ जाने त होइन।
त्यही त,
अनि त्यही भएर छोडिदेऊ बुढी भनेर। अनि
किन म्यामले चाहिँ मान्नु भएको थिएन क्या?
उनी चाहिँ अब अरू उतै होइन रमाइलै हुन्छ नि हुन त विदेशमा, तर चाहिँ
अब अहिले ठिक छ नि होइन, मजाले आफ्नै घरमा आफ्नै गाउँमा
अहिले ठिक छ। अब मैले अब मेरो आफ्नै फ्रेस हाउस छ होइन, यो लोकल कुखुरा पनि मेरो त्यहीँ कट्छ, साथसाथै ब्रोइलर, खसीको मासु, टर्कीहरू सबै चाहिँ अब बेच्छु, सबैको मासु बेच्छु, तरकारी फलफुल सबै।
तरकारीहरू। अघि तपाईँले फागुन महिना चाहिँ लोकल कुखुराको लागि अलि बढी खतराको महिना भन्नुभयो है।
हजुर
अब यो लोकल कुखुरा कुनै किसानले म पनि पाल्छु भनेर सोच विचार गर्दैछ भने अरू के के चुनौतीहरू हुँदो रहेछन् लोकल कुखुरा पाल्दाखेरि?
हजुर, त्यही हो। अब भ्याक्सिनहरू ए लोकललाई त के रोग लाग्छ र भन्ने मान्छेहरूको चाहिँ त्यो हुन्छ क्या, सोचाइ हुन्छ। तर रोग चाहिँ लाग्छ, लोकललाई पनि लाग्छ। तर भनौँ अब यो ठुलो चाहिँ सङ्ख्यामा गरेपछि झन् ऊ हुन्छ क्या। अब यो गाउँघरको कुखुराहरू पनि मरिरहेको हुन्छ क्या यो महिनामा, गाउँघरको कुखुरा पनि मरिरहेको हुन्छ। अब यो फर्म हाम्रो भनेको त अब ठुलो सङ्ख्यामा भएको हुन्छ, एउटालाई भयो भने सर्ने हुन्छ होइन, सरुवा रोगहरू।
सर्ने भयो। अब कसैले थोरै धेरै जति भए पनि लगानी गरेर कुखुरा त पाल्यो, कुखुरा हुर्कायो पनि होइन, भालेहरू बजार कस्तो छ यो ठाउँमा बेच्नको लागि?
हजुर, बजार एकदम सहज छ, त्यस्तो उ छैन। अब हाम्रो नारायणघाटमा ल मेरो तयारी भएछ लिन आओ भनेपछि यहाँबाट अनि लिन आइहाल्छन् उनीहरू।
खोरमा भाले हुर्कियो, बेच्न पाइएन, बुढो हुने भयो भन्ने तनाव छैन?
त्यस्तो तनाव छैन।
हुर्काइदिनु पर्यो बस।
बस त्यो उ छैन, बजार चाहिँ सहजै छ। त्यही हो, ब्रोइलर चाहिँ अब गाडीले एकैचोटि सबै उठाउँदैन, अब 20-25वटा त्यसरी अब आउँछन् ठाउँ ठाउँकाहरू, अनि आउँछन् उठाउँछन्।
तपाईँहरूको यहाँ हुर्केका कुखुराहरू कहाँ कहाँ लगेर बेच्नुहुन्छ?
हजुर,
तपाईँहरूको बजार कता छ?
मेरो मेन त यहीँ नारायणघाट हो होइन, अनि बेसीसहर, पोखरा यसरी बेचिन्छ।
पोखरासम्म जान्छन्?
हजुर,
तपाईँले आफै पठाइदिनुहुन्छ कि पोखराबाट यहीँ किन्न आउँछन् मान्छे?
होइन पठाइदिने हो गाडीमा, पोखरा जाने गाडीमा हालेर पठाइदियो, लोड गरेर पठाइदिएपछि अनि अब उनीहरूले पैसा चाहिँ आइएमई गरिदिन्छ।
लोकल कुखुरा पाल्ने किसानहरू अनि त्यो सँगसँगै लोकल कुखुराका पारखीहरूले पनि अब यो लोकल नभइकन पनि मान्छेले लोकल भनेर पाल्न थाल्यो भन्छन् कि त्यो अर्को रातो कुखुरा हुन्छ नि, के भन्छ त्यसलाई, गिरिराजहरू, त्यो गिरिराजलाई पनि मान्छेहरूले लोकल हो भन्छन्।
हजुर, गिरिराजहरू। हजुर,
ट्याक्क लोकल चिन्ने तरिका केही हुन्छ तपाईँहरूलाई? त्यस्तो केही थाहा छ?
होइन, लोकल त लोकल भनेको हेरेरै चिनिन्छ नि। अब गिरिराज भनेको एक प्रकारको कलर ब्रोइलरै हो। गिरिराज भनेको ब्रोइलर जातिकै ऊ हो होइन, तर अब ब्रोइलरलाई पनि 5-6 महिना पाल्यो भने गिरिराज जस्तै हुन्छ।
अलि स्मार्ट ब्रोइलर होइन?
कलर ब्रोइलर हो क्या गिरिराज। अनि यो ऊ के अरे ऊ भनेको चाहिँ कलर ब्रोइलरै हो। तिनीहरू चाहिँ
यो लोकल चाहिँ हेरेर थाहा हुन्छ।
हेरेर थाहा हुन्छ, यिनीहरूको चल्लै छुट्टै हुन्छ होइन, अन्डै छुट्टै हुन्छ यिनीहरूको।
तपाईँकोमा भएका जति कुखुरा छन् 500को हाराहारीमा अहिले, यी सबै कुखुरा 100% लोकल हुन् कि कतै क्रस पनि गर्नुभएको छ कि के छ?
हजुर, यिनीहरू भनेको 100% लोकल हुन्। किनकि अब पहिला एकचोटि मैले काठमाडौँबाट झारेको थिएँ, तिनीहरू चाहिँ के अरे यो लेयर्ससँग क्रस रहेछ, ओथारो नबस्ने होइन। यिनीहरू त सबै ओथारो बस्छ मेरोमा भएको त अहिलेको त।
अहिले सरसर्ती तपाईँको यो खोरमा हेर्दाखेरि नि भालेको तुलनामा पोथीहरू अलिक बढी छन् है,
हजुर, यस्तो मैले ब्रिडिङ गरेर भाले मात्रै बेचिदिएको, मैले यो अन्डा उत्पादनको लागि अहिले चाहिँ अन्डा उत्पादनको लागि चाहिँ अब पोथी बढी भाले 10वटा पोथीलाई एउटा भाले भए पुग्छ। भाले बढी भयो भने फेरि त्यो धेरै ठुङ्ने यताउता त्यस्तो समस्या हुन्छ क्या। पोथीहरू अनि माथि माथि कता कुना काप्चामा बस्ने, दाना खान नझर्ने त्यस्तो हुन्छ कि, डराउने।
डराउने।
त्यसो गरेपछि अनि पोथीहरू चाहिँ त्यो अन्डाको ऊ चाहिँ कम हुन्छ, दाना कम खाएपछि अन्डा कम पार्छ त्यस्तो।
कुखुरा लोकलै भए पनि यसलाई खुवाउने खान्की चाहिँ त्यो लोकल कुखुराले खाने भएन भने त्यो लगभग गिरिराज जस्तै हुन्छ भन्छन्।
हजुर,
तपाईँहरूले चाहिँ के खुवाउनुहुन्छ यसलाई?
त्यस्तो होइन। हामीले अब मकैको च्याख्लाहरू होइन, मकै सिङ्गो मकै हाल्दै नि खान्छ खाँदैन यिनीहरू होइन, तर चाहिँ यिनीहरूलाई पाचन शक्ति अलि ऊ हुन्छ क्या, त्यही भएर पिसाएर अनि कहिलेकाहीँ अब लेयर्सको दानाहरू खुवाउँछु म यिनीहरूलाई।
अनि यिनीहरूलाई यसरी खुल्लै राख्ने हो?
खुलै दिनभरि खुल्ला हुन्छ यिनीहरू। के अरे यहाँ त घाँस छैन, अब यता मैले अब खेतमा घाँस लगाएको छु, घाँस चाहिँ ल्याएर छरिदिने हो, मेसिनमा काटेर टुक्रा टुक्रा पारेर छर्दैছি अनि खान्छ,
यिनीहरू दाना मात्रै होइन, घाँस पनि खान्छन्।
घाँस पनि खान्छ।
घाँस खान भने त फेरि लोकल भएन नि है। ल निकाल्नु निकाल्नु ल।
कसो भन्दा दानामा पनि त ऊ हुन्छ नि त, दाना अब अलिकति ऊ हुन्छ नि त, त्यो दाना मात्रै खुवायो भने त दाना खान्छ, घाँस भनेको घाँस हो, त्यसको चाहिँ अब कस्टिङ हुँदैन नि त।
हो नि।
अब दाना भनेको पैसा पर्छ।
तपाईँहरूले लोकल कुखुरा पाल्नुभएको 2 वर्ष भयो है।
हजुर
पहिला पनि घरमा थोरै पाल्नुहुन्थ्यो होला एउटा दुइटा, व्यावसायिक रूपमा फेरि पाल्न थाल्नुभयो।
हजुर,
खासमा यो लोकल कुखुराको स्वभाव कस्तो हुँदो रहेछ, रोगसँग कतिको लड्न सक्दो रहेछ? हुन त अघि तपाईँले भन्नुभयो रोग लाग्छ भनेर है,
रोग त लाग्छ, तर कस्तो भन्दा यिनीहरू यो विशेष गरेर यो फागुनको महिना मात्रै यिनीहरूको चाहिँ एकदम डेन्जर।
यो चितवनको उसमा यो क्लाइमेट चेन्ज हुन्छ नि, अब मान्छेहरूलाई पनि रुवाखोकी लाग्छ, तर तातो हावा चल्न अब सुरु गरेपछि यिनीहरूलाई चाहिँ एकदम ऊ हुन्छ।
अनि गिरिराज ब्रोइलर भन्दा अलि बढी टाठो नि हुन्छ नि यो
लोक टाठो त टाठो हुन्छ नि, यिनीहरू त धेरै टाठो हुन्छ नि। अब छोपौँ भन्न नि दुई तिनजनै चाहिन्छ एउटा कुखुरा छोप्नलाई।
है? कसरी छ त नि तपाईँको यहाँबाट कसैले कुखुरा किनेर यदि लान चाह्यो भने जिउँदो कसरी दिनुहुन्छ, काटेर कसरी दिनुहुन्छ?
अब मैले गाउँघरमा अब एउटा दुईवटा खोज्न आउनेलाई चाहिँ मैले भाले 700, पोथी 600मा दिन्छु होइन। होलसेल अब नानघाटबाट अब त्यस्तो अब 20-25वटा 30वटा लिन आयो भने 550मा चाहिँ यहाँबाट जान्छ।
जिउँदो
हजुर, जिउँदै।
जोखेर।
हजुर, जोखेर।
अब यो भिडियो हेरिसकेपछि तपाईँको त पहिले पनि बेसी सहर पोखरासम्म कुखुरा जाँदो रहेछ है?
हजुर,
त्यो भेगका मान्छे अथवा यही भरतपुरकै मान्छेहरूले पनि लोकल कुखुरा खान चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने? तपाईँको सम्पर्क नम्बर त्यस्तो केही छ भने भनिदिनु सक्नुहुन्छ?
मेरो सम्पर्क नम्बर 9863048035, 9863048035
यसमा फोन गरेपछि हुन्छ?
हुन्छ।
फोन गरेर के भन्नुपर्छ भनिदिनु न।
अब फोन गरेर अब के भन्ने अब होइन, अब टाढाको दुरीमा चाहिँ अब डेलिभरी गर्न अब दुईवटा कुखुरा बोकेर टाढा पुग्न त अब भ्याइँदैन होइन। अलि धेरै कुखुराको अर्डर आयो भने त डेलिभरी गर्न पनि सकिन्छ। अब एक दुईवटा कुखुरालाई मात्रै दिनभरि खर्च गरेर अब जान त भ्याइँदैन। अब अलि अब 8-10वटासम्म त्यस्तो कुखुराको चाहिँ अर्डर आयो भने डेलिभरी पनि गरिदिन्छु, त्यो समस्याको कुरो भएन।
भरतपुरभित्र
हजुर, भरतपुर नारायणघाटसम्म।
यदि भरतपुर नारायणघाटका मान्छेले यो भिडियो हेर्नु भएको छ भने 8-10 वटा कुखुरा चाहिएको छ भने तपाईँ घरै पुर्याइदिनुहुन्छ, फोन गर्नु पर्यो।
हजुर, फोन गर्नु पर्यो।
कुखुराले यो लोकल कुखुरा नि भालेहरू कति महिना पालेपछि बेच्दाखेरि अलि बढी फाइदा हुँदो रहेछ यिनीहरूलाई
हजुर, भालेहरू त तपाईँको 4 महिनामा पनि रेडी हुन्छ। कस्तो भन्दा अब भाले बासेपछि त अब बेच्न लायक हुन्छ भन्नु पऱ्यो होइन। तर पोथीहरू चाहिँ तपाईँको 5 महिना जब अन्डा पार्ने हुन्छ नि, त्यसपछि बल्ल बेच्नेलाई पनि त्यो वेट आउँछ, खानेलाई पनि त्यसको मासु अन्डा पार्न लाएपछि बल्ल मिठो हुन्छ।
पोथी।
हजुर, नत्र अन्डा पार्ने नपार्दै चाहिँ त्यसको मासु चाहिँ मिठो हुँदैन।
अब पैसै कमाउनको लागि लोकल कुखुरा पाल्नु कतिको उपयुक्त हो त? 2 वर्षको अनुभवले तपाईँ के भन्नुहुन्छ?
हो, लोकल कुखुरा पाल्न त होइन राम्रो छ, ब्रोइलरको जस्तो भाउ तलमाथि हुँदैन, यसको एउटै फिक्स रेट हुन्छ। तर कस्तो भन्दा यसलाई चाहिँ लङ टाइम पाल्नुपर्ने। अनि अब के अरे ब्रोइलरलाई त उधारो दाना दिन्छ, चल्ला उधारो दिन्छ होइन, तर यसको चाहिँ उधारो हुँदैन, सबै क्यासमै चल्नुपर्छ होइन। त्यही हो समस्या भनेको, त्यति मात्रै छ। अब क्यासमा चल्नुपर्छ, पाल्न चाहिँ अब गाह्रै हुन्छ कि कस्तो कि सबै क्यासमा चल्नु परेपछि अब ठुलो सङ्ख्यामा पाल्दाखेरि त दिनको 5-7 हजारको चाहिँ दानै खाइदिन्छ, अनि आम्दानी हुँदैन, त्यो पैसा जुटाउनु त समस्या पर्छ। समस्या भनेको
बुढाबुढी नै मालदिप्स गएर आएर कुखुरा पाल्न थाल्नुभयो।
हजुर,
कुखुरा पाल्न थालेपछि तपाईँको जीवनमा के के परिवर्तन भयो? कुखुराले के दियो तपाईँलाई?
कुखुरा मेरो एउटा सोख पनि हो होइन, अनि कुखुराबाट फाइदै छ।
त्यही त, तपाईँको जीवनमा चाहिँ के फेरियो त कुखुराले?
कुखुराबाट मैले के गर्ने भन्दा मलाई अब एउटा स्टेप बाई स्टेप होइन, यो गरेँ, यो गरेपछि अब फ्रेस हाउस पनि गर्छु होइन भनेर मैले त्यहाँ घर बनाएँ। अनि घर बनाएर फ्रेस हाउस पनि सुरु गरेको छु। अनि त्यो लगत्तै फेरि त्यसपछि अब फेरि मैले ह्याच पनि गर्छु, चल्लाहरू निकाल्छु, चल्ला पनि बेच्छु, यसको अन्डा पनि बेच्छु। मेरो क्रेटको 600मा अन्डा छोपाछोप जान्छ। त्यसैले मैले अहिले चाहिँ भाले भाले बेचेर अनि अब आवश्यक भाले मात्रै राखेको छु।
तपाईँले बढीमा 100वटा कुखुराबाट सुरु गर्नुभएको यो कुखुरा पालन व्यवसाय 1500सम्म पुर्याउनु भयो है।
हजुर,
1500सम्म पुर्याउँदाखेरि त्यति बेला नि महिनाको कति जति आम्दानी गर्नुहुन्थ्यो, कतिको कारोबार हुन्थ्यो?
हजुर, महिनाको भन्दा पनि तपाईँको मैले सुरुमा 100वटा कुखुरा राखेँ होइन, 100वटा मात्रै राखेँ। अनि तिनीहरूलाई चाहिँ मैले तयारी गराएर बेचेँ। बेच्दाखेरि मलाई 50,000 फाइदा भयो होइन। तर टाइम त फेरि लङ टाइम लाग्छ होइन। मैले भाले भाले लिएर आएको थिएँ काठमाडौँबाट चल्ला के, त्यसरी ब्रिडिङ गरेर पाउँछ। अनि भाले भाले लिएर आएको थिएँ 100वटा चल्ला। त्यो चाहिँ मैले तिनीहरूलाई तयार गरेर, मेरो यहाँ खोर रेडी भएको थिएन, मैले उतै घरमै पालेको थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ हिसाब गर्दा 50,000 फाइदा आएको थियो। तर
अनि 1500 पाल्दा कति फाइदा भयो त?
अब त्यो चाहिँ कति फाइदा भन्दा नि अब कस्तो भन्दा त्यसमा चाहिँ कस्तो भन्दा मेरो 3 लट 4 लट थियो कि होइन। मेरो यो खोरमा उतापट्टि चल्ला हुर्काउने ठाउँ छ, छुट्टै छ। अनि हुर्केपछि 2 महिना पुगेपछि मिसाइदिने, त्यसरी 4 लट कुखुरा थियो। 1500 एकै लट होइन क्या, 3-3 महिनामा 2 महिनामा यसरी थप्ने। उतापट्टि चल्लाको ठाउँ खाली भएपछि अनि फेरि नयाँ चल्ला हाल्ने, अनि तिनीहरूलाई यता मिसाइदिने, त्यसरी त्यसरी गरेँ।
यो नयाँ किसानहरूलाई पनि एउटा प्रोत्साहन होस्, जसले चाहिँ लोकल कुखुरा पाल्न चाहेको छ, त्यसको लागि पनि मैले तपाईँलाई प्रश्न सोधेँ है।
हजुर हजुर
तपाईँको लगभग 1000-1200वटा कुखुरा पाल्दाखेरि राम्रैसँग मन लाएरै कुखुरा पाल्यो र प्योर लोकलै पाल्यो भने उसले कति जति चाहिँ आम्दानी गर्न सक्दो रहेछ, तपाईँको अनुभव के छ?
हजुर, मैले त के भन्छु भन्दा लोकल कुखुराबाट 100वटा लोकल कुखुरामा 35,000 तल्लो पनि आउँछ होइन। तर चाहिँ त्यसको टाइमिङ भनेको 4 महिनादेखि 5 महिना हो। त 100वटा मात्रै त मान्छेले पालेर त त्यो त उपलब्धि त हुँदैन होइन। तपाईँको त्यही अनुसार अब पाल्नु पर्यो महिनाको। अब तपाईँले महिनामा 300 कुखुरा कटाउने तरिकाले त्यसरी 300 300को लट बनाएर राख्नुभयो भने चाहिँ अब 35 तिया कति हुन्छ, 105 होइन, 1,05,000 त आयो।
एक महिनामा
300को लट राखेर गऱ्यो भने, 100 मात्रै राखेर अनि त्यसरी गऱ्यो भने त त्यो त उपलब्धि छैन।
पाल्नु पाल्नु पालिसकेपछि अलि धेरै पाल्नु पर्यो।
स्टेप स्टेप गरेर राख्ने। मैले चाहिँ अहिले यो कुखुरा चाहिँ अन्डा उत्पादनको लागि मात्रै राखेँ। मैले अहिले चल्ला चाहिँ मेरो उता हुर्किरहन् घरमै, यहाँ मिसा छैन। अन्डाको चाहिँ अलि डिमान्ड भएको हुनाले अन्डा मात्रै उत्पादन गरिरहेको छु। अब अहिले चाहिँ दिनको भनौँ न अब अन्डा बेच्दाखेरि यिनीहरूको दाना साना हिसाब गर्दा पनि दिनको 1500 मलाई यिनीहरूले दिन्छन्। अन्डा बेचेर यिनीहरूलाई दाना खुवाएर अन्डा बेच्दाखेरि हिसाब गर्दा 1500 दिनको पर्छ मलाई।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीसँग यो लोकल कुखुरा पालनको बारेमा जानकारी दिनुभयो, गफ गरिदिनु भयो।
हजुर
हस्, नमस्कार।
हजुर, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले विगत 2 वर्षदेखि व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै आउनुभएका एकजना किसान प्रकाश काफ्लेसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। प्रकाशजीसँग गरिएको कुराकानी, उहाँले सुरु गर्नुभएको यो पेसा व्यवसाय तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ र अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।